हेलो नमस्ते एभ्रिवान, के छ सबैजनालाई? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। त गाइस, आजको एपिसोडमा चाहिँ म छु गोर्खा एम्पायरको बेसमा र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो किङडम एसएमपी चाहिँ लन्च भइसकेको छ हिजो। तर म चाहिँ भोलिपल्ट जोइन गर्छु एसएमपीमा। जोइन गरेपछि चाहिँ म हाम्रो गोर्खा एम्पायरको बेसमा हल्का यसै उ गरेको हुन्छु। मान्छेहरूले यहाँ क्याक्टस फार्म बनाएर छन्, टावर, फुड फार्महरू बनाइरहेको छन् मान्छेहरूले। म चाहिँ अहिले किङडममा छु, म चाहिँ अहिले किङडममा जोइन भएको छैन। अहिले हाम्रो किङडमको राजाले मलाई बोलाउनु भएको छैन, किन I don't know. म हल्का ढिलो जोइन गरेको थिएँ, त्यस कारणले म चाहिँ अहिले किङडममा जोइन गरेको छुइनँ। पछि चाहिँ म जोइन गर्नेवाला छु राजालाई भनेर। सो हाम्रो अब गोर्खा एम्पायरको राजा चाहिँ सफल भइसकेका छन् र अब आउने यो स्याटरडे चाहिँ हाम्रो वर्ल्ड वार हुनेछ, जसमा सबैजना मेम्बर्सहरू, किङडम एसएमपीका मेम्बर्सहरू एक अर्कासँग फाइट गर्नेछ। सो अनि त्यसपछि म हाम्रो हल्का एक्सप्लोर गर्न गएँ किङडम एसएमपीको बाहिरतिर के कस्तो रहेछ भनेर। यहाँ चाहिँ अहिले लिएर रहन्छन् कसैले पनि। ओ जोम्बी आइरहेको छ हेर। अब यसलाई आफ्नो औकात देखाउनुपर्छ कि जोम्बीहरूलाई। ब्रो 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 ए अब यसले मलाई आफ्नो औकात देखाइदियो यार। जोम्बीलाई मारेर आएको, तर त्यसले अब मलाई आफ्नो औकात देखाइदियो। जोम्बीबाट बाँचेर चाहिँ म बल्ल बल्ल बाँचेर चाहिँ म यसो फेरि एक्सप्लोर गर्न थाल्छु। र मेरो फुड पनि ठिकै छ, फुडहरू पनि ठिकै छ। स्टार्टर किटबाट पाइहालेँ मैले। ओ यहाँ चाहिँ म क्रिपरबाट मर्छु र मेरो सबै सामानहरू चाहिँ जान्छ। मसँग जम्मा यति मात्र बाँकी छ हौ, यत्रो आइरहन्थ्यो मसँग। मान्छेहरू टन्नै प्रोग्रेस गरिरहेको छन् यार एम्पायरमा। एन्ड तपाईँहरू देख्न सक्नुहुन्छ मसँग चाहिँ मिडिया किट छ, मिडिया ऱ्याङ्क छ यस एसएमपीमा। र मिडिया किट चाहिँ मलाई क्लाइम गर्न चाहिँ आएन, मिडिया किटको क्लाइम गर्ने मलाई पर्मिसनै थाहा भएन। म पछि डेभलपरलाई सोधेर चाहिँ भनेर छु। त्यसपछि चाहिँ मैले हल्का आफ्नो लागि ग्राइन्डिङ गरेँ र ग्राइन्डिङ गरेको पार्ट्स तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ, सिनेमेटिक कस्तो छ हेर्न सक्नुहुन्छ। ग्राइन्डिङको नाममा हल्का त्यही एक्सप्लोर गरेर चाहिँ म यो कसको खतरा क्रिएटिभ मान्छेको घर हेर्न आइसकेको छु। तपाईँहरू गेस गर्न सक्नुहुन्छ यो घर कसको चाहिँ होला। यप, तपाईँले ठिक सोच्नुभयो, हाम्रो भेगन एसएमपीको सबभन्दा क्रिएटिभ मेम्बरको घर हो, जसको नाम हो माइकी एनपी। उहाँको हल्का केही शब्द जाओस् न कमेन्ट सेक्सनमा, कस्तो छ उनीहरूको रेट कस्तो गरिदिनु होला। र यहाँ चाहिँ हाम्रो क्याक्टस फार्म चाहिँ कम्प्लिट गरिसकेको छ मेम्बर्सहरूले। के लेखेको थाहा छैन यार। ओ काम चलिरहेको छ यहाँ, सबजना काम गरिरहेको छन्, म चाहिँ यहाँ त्यत्तिकै बसिरहेको छु। अहिले राजा आयो भने मलाई अहिले एसएमपीमा झन् लिइदिँदैन अहिले। ओ तपाईँहरूले अब हाम्रो एसएमपीको अहिले बेस चाहिँ हल्का फर्स्ट डेको बेस चाहिँ यस्तै यही रहेको छ। अहिले मेम्बर्सहरू ग्राइन्ड गरिरहेका छन्, ग्राइन्ड गरिरहेका छन् सबै मेम्बर्सहरू। तपाईँहरूले अब यस किङडम हाम्रो गोर्खा एम्पायरलाई कति रेट गर्न सक्नुहुन्छ, 10 आउट अफ कति दिन सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो माइनिङ एरिया रहेको रहेछ। ओ यहाँ चाहिँ हाम्रो भेगन एसएमपीको मेम्बर फेक गेमर माइनिङ गरिरहेका छन्। यसो उनलाई पनि यसो मागौँ न हामी केही, हामी लास्ट गरिब बाहन बाहा मुनिसँग डायमन्ड राम्रो छ फर्स्ट दिनमै। ओ दुईवटा डायमन्ड, वाउ, thank धन्यवाद रिगेमर, हजुरलाई धन्यवाद छ। र मलाई डायमन्ड दिएर रिगेमर आफ्नो आँसुमा नुहाउँदै हुनुहुन्छ। दुईवटा मैले के बनाउने हो, न टाउको पनि भन्दैन, हेलमेट पनि भन्दैन यसले त। जाम काम छैन अब बसेर, ऊ आफै भिखारी छ, मलाई के दिन्छ हौ। जे भए उसँग डायमन्ड नम्बर छ, मसँग छैन, त्यति हो। लास्टै नुबडा हो म त, खै एउटा पनि माछा दिन्न। ब्याङ्कको पनि छ क्या अप्सन यसमा।
स्ल्यास ब्याङ्क गर्नु हुन्छ यसलाई कमान्ड हो। यो सर्भरमा चाहिँ तपाईँहरूले आफ्नो पैसालाई चाहिँ आफ्नो ब्याङ्कमा राख्न सक्नुहुन्छ। त्योबाट चाहिँ तपाईँहरूले केही इन्ट्रेस्ट चाहिँ पाउन सक्नुहुन्छ र तपाईँहरूले यसलाई अपडेट पनि गर्न सक्नुहुन्छ। एउटा चाहिँ हाम्रो राजाजीसँग चाहिँ म हल्का डान्स ठुम्का गरिरहेको थिएँ र हाम्रो यो गीत चाहिँ खतरा हुन्छ है अब।
ल हाम्रो गेट टाइम चाहिँ यही थियो र तपाईँले गेट जोइन गर्नुभएको छ भने जोइन गर्नु होला। र गाइज आजको भिडियोमा चाहिँ यति नै। म तपाईँलाई भेट्छु अर्को भिडियोमा। Bye bye guys, peace out.